जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत पारिभाषिक वा प्राविधिक शब्द शीर्षक लिएर उपस्थित भएको छु। पारिभाषिक वा प्राविधिक शब्द भन्नाले कुनै निश्चित क्षेत्रका विशिष्ट शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। पारिभाषिक शब्दहरूलाई नै प्राविधिक शब्द पनि भनिन्छ। यस्ता शब्दहरूले साहित्य, कानुन, राजनीति, भूगोल, विज्ञान, दर्शन, प्रविधि आदि निश्चित क्षेत्रको प्रतिनिधित्व गर्दछ। त्यसैले यस्ता पारिभाषिक शब्दको अर्थ सबैतिर एकै हुन्छ भन्ने हुँदैन, फरक फरक पर्न सक्छ। यी प्रयोग क्षेत्रका आधारमा भिन्न भिन्न अर्थ लिएर आउन सक्छ।
प्राविधिक वा पारिभाषिक शब्दहरू जान्ने क्रममा विभिन्न प्रकारका प्राविधिक शब्दहरूलाई विभिन्न विषय क्षेत्रका विशिष्ट प्राविधिक शब्दहरूलाई निम्नानुसार जान्न सकिन्छ। उदाहरणका लागि विभिन्न विषय क्षेत्र विशिष्ट क्षेत्रका प्राविधिक शब्दहरूमा इन्जिनियरिङ क्षेत्रका शब्दहरू, इन्जिनियरिङ क्षेत्रमा प्रयोग हुने शब्दहरू जस्तै कालो पत्र, बाटो, सडकलाई राम्रो पार्नका निम्ति लगाइने एक किसिमको पदार्थ वा अलकत्र भन्ने अर्थ लाग्छ। त्यसै गरी गणक भन्ने शब्दको अर्थ हुन्छ गणना गर्ने व्यक्ति वा यन्त्र। घोडेटो भन्ने शब्दको अर्थ हुन्छ पहाडी क्षेत्रमा घोडा हिँड्न मिल्ने गरी बनाइएको बाटो। त्यसै गरी चक्रेटो भन्ने शब्दको अर्थ हुन्छ चक्का भएका गाडी आवतजावत गर्न मिल्ने गरी बनाइएको बाटो। ढलान भन्ने शब्दको अर्थ हुन्छ डन्डी, सिमेन्ट, बालुवा, गिटी आदि मिलाएर जमाई पानी नछिर्ने गरी पक्का गर्ने काम। बोलपत्रको अर्थ हुन्छ तोकिएको मालसामान दिन वा निर्माण कार्य गर्न ठेकेदारले दिने दरभाउसहितको निवेदन। विद्युतीकरणको अर्थ हुन्छ विद्युत पुर्याउने काम। शिलान्यास भन्ने शब्दको अर्थ हुन्छ घर आदि बनाउँदा जगमा विधिपूर्वक सर्वप्रथम ढुङ्गा हाल्ने काम, कुनै कामको थालनी भन्ने अर्थ लाग्छ। सर्वेक्षण भन्ने शब्दको अर्थ हुन्छ कुनै विषयको तथ्यपूर्ण जानकारीका लागि गरिने आधिकारिक निरीक्षण भन्ने अर्थ लाग्छ।
प्राविधिक वा पारिभाषिक शब्द अन्तर्गत अर्को शब्द छ व्यापार वाणिज्य क्षेत्रमा प्रयोग हुने शब्दहरू निम्न अनुसार छन्। अधिकृत, कुनै काम गर्ने अधिकार पाएको व्यक्ति। अन्तशुल्क, आफ्नै देशमा बनेका वस्तुमा सरकारले लगाउने कर। आपूर्ति, अन्यत्रबाट सामान ल्याएर अभाव भएको ठाउँमा पूर्ति गर्ने काम। आयव्यय, निश्चित अवधिमा गरिने आम्दानी खर्चको अनुमानित हिसाब। कार्यवाहक, मुख्य व्यक्तिको अनुपस्थितिमा उसका कामको जिम्मेवारी लिने गरी नियुक्त व्यक्ति। गण, सेनाको खास समूह वा जमात। चलानी, एक ठाउँबाट अर्को ठाउँमा माल सामान पठाउँदा त्यसको लगतदेखि साथमा पठाइने पुर्जी, एक कार्यालयबाट अर्को कार्यालयमा पठाइने चिठी चलाउने काम। ज्ञापन पत्र, आफ्ना माग पूरा गराउने उद्देश्यबाट सम्बद्ध निकायमा बुझाइने विरोध पत्र, कुनै विषयको जानकारी वा सूचना दिने उद्देश्यले प्रस्तुत गर्ने पत्र। धनादेश, आफ्नै देशभित्र एक ठाउँबाट अर्को ठाउँमा हुलाकद्वारा लिने दिने गरी पठाइने रकम। निकासी, स्वदेशको माल सामान विदेशमा पठाउने काम।
प्राविधिक वा पारिभाषिक शब्द अन्तर्गत विज्ञान प्रविधिका क्षेत्रमा प्रयोग हुने शब्दहरू पनि पारिभाषिक वा प्राविधिक शब्द हुन्। जस्तै ऊर्जा, ऊर्जा भन्नाले विभिन्न किसिमका काममा प्रयोग हुने विशेष शक्ति। कम्प्युटर, तथ्याङ्क सम्बन्धी जटिल कामलाई छिटो छरितो रूपमा सम्पन्न गर्ने अत्याधुनिक विद्युतीय संयन्त्र। क्षेप्यास्त्र, टाढाबाट प्रहार गर्ने हतियार। गुरुत्वाकर्षण, एक पिण्डले अर्को पिण्डलाई आफूतिर तान्ने शक्ति वा आकर्षण गर्ने शक्ति। चालक शक्ति, वस्तुको गतिबाट ताप सञ्चालित हुने विशेष शक्ति। जीवकोश, आफैमा परिपूर्ण भएका सूक्ष्म जीवाणु। जीवावशेष, उत्खननद्वारा निस्केका प्राचीन कालका जीवजन्तुको अवशेष। टेलिभिजन, कार्यक्रमको दूरदर्शन श्रवण गराउने विद्युतीय व्यवस्था वा उपकरण। तापक्रम, शरीर वा वायुमण्डलको तापको परिमाण। तापमान, शरीर वा वायुमण्डलका तापको मात्रा। तारापुञ्ज, राति आकाशमा देखिने आकाशपिण्डको समूह। दूरदर्शन, कुनै यन्त्रद्वारा टाढासम्म देख्न सकिने काम। ध्वनि तरङ्ग, ध्वनिको लहर। सामाजिक शास्त्र, साहित्यिक क्षेत्रका शब्दहरूलाई प्राविधिक वा पारिभाषिक शब्दहरू उदाहरण निम्नानुसार छ। अक्षांश, भूमध्य रेखाको समान्तरमा कोरिएको रेखा। अधिमूल्यन, विशेष स्थितिमा कुनै देशका मुद्राको मूल्य बढ्ने काम। अनुमोदन, समर्थन गर्ने काम वा मातहतका कार्यालयले गरेको कामको माथिल्लो कार्यालयबाट दिने स्वीकृति। अनुसन्धान, कुनै विषयमा केन्द्रित भएर गर्ने गहन खोजी अन्वेषण। अनुसूची, कुनै कुरालाई थप स्पष्ट पार्नका निम्ति कृतिका अन्त्यमा दिने विस्तृत अंश। अन्धविश्वास, पारम्परिक प्रचलन वा रीतिरिवाजलाई बिना तर्क समर्थन गर्ने काम। अपवाद, नियमभित्र नसमेटेको कुरा, अभिलेख, पुरानो प्रामाणिक लेख, अलङ्कार, साहित्यलाई सिँगार्ने शब्द वा अर्थको चमत्कारी रूप, अवमूल्यन, विशेष स्थितिमा कुनै देशका मुद्राको मूल्य घट्ने काम वा कुनै वस्तुको मूल्य वा महत्त्वमा आउने कमी, आदिवासी, स्थान विशेषमा पहिलेदेखि नै बसोबास गरिआएको जाति, आशु कवि, तत्काल कविता लेख्न सक्ने कवि। शिक्षा र सञ्चार क्षेत्रका पारिभाषिक शब्दहरू निम्नअनुसार छन्। दीक्षान्त, विश्वविद्यालयको स्नातक वा सोभन्दा माथिल्लो तहको अध्ययन समाप्तिपछि उपाधि प्रदान गरिने समारोह। नामाङ्कन, कुनै काम वा विषयका निम्ति नाम दर्ता गर्ने गराउने काम। निशुल्क, कुनै विद्यालय वा सामाजिक संस्थाले प्रदान गर्ने सेवा बापतको शुल्क नलिई गर्ने काम। परियोजना, खास कामका लागि बनाइएको योजना। पुनः परीक्षा, अनुत्तीर्ण भएका विषयमा लिने अर्को परीक्षा वा मौका परीक्षा। प्रत्यक्षीकरण, कुनै घटना वा वस्तुलाई प्रत्यक्ष देखेर वा अनुभव गरेर बुझ्ने काम। प्रसारण, ध्वनि यन्त्रका माध्यमबाट प्रचार गर्ने काम। प्रश्नावली, खास उत्तर प्राप्तिका निम्ति प्रस्तुत प्रश्नहरूको समूह। प्राश्निक, लिखित परीक्षाका लागि प्रश्नपत्र तयार पार्ने व्यक्ति। बहुमुखी, विभिन्न विशेषता भएको वा धेरै लक्ष्य भएको। मूल्याङ्कन, उचित परीक्षण गरी स्तर वा मूल्य निर्धारण गर्ने काम। कानुन क्षेत्रका पारिभाषिक शब्दहरू। कानुन क्षेत्रका पारिभाषिक शब्दहरू। अधिवक्ता, अदालतमा बहस गर्ने वकिल। अधिवेशन, कुनै सङ्घ संस्थाका प्रतिनिधिहरूको भेला। अध्यादेश, संसदको अधिवेशन नबसेका बेला राष्ट्र प्रमुखबाट जारी गर्ने काम चलाउ कानुन। अन्तरिम, छोटो समयका लागि वा अस्थायी। अभिवक्ता, अधिवक्ताभन्दा तल्लो तहको वकिल। असंलग्न, कुनै शक्तिका पछि नलाग्ने। उत्प्रेषण, तल्लो निकायको त्रुटिपूर्ण निर्णय सच्याउन सर्वोच्च अदालतबाट दिइने आदेश। जमानत, जमानी बस्ने काम। तहकिकात, प्रहरीद्वारा घटनास्थलमा जाँचबुझ गरी तथ्य पत्ता लगाउने काम। तारिक, अड्डा अदालतबाट झगडियालाई हाजिर हुन तोकिएको दिन। देवानी, सम्पत्ति लेनदेन सम्बन्धी मुद्दा। प्राविधिक तथा पारिभाषिक शब्दहरू जान्ने क्रममा कृषि तथा वन क्षेत्रका विशेष शब्दहरूको बारेमा पनि जानकारी प्राप्त गरौँ। ती शब्द र तिनका अर्थहरू निम्नअनुसार छन्। अब्बल, पहिलो दर्जाको जग्गा। आरक्ष, वन्यजन्तु तथा पंक्षीका वासस्थानका संरक्षण एवं व्यवस्था गर्न छुट्याइएको क्षेत्र। इन्धन, शक्ति प्रदान गर्ने साधन। उपकरण, औजार। ऐलानी, कसैको नाममा दर्ता नभएको प्रति जग्गा। कटानी, रुख काट्ने कटाउने काम। कित्ता, जग्गाको निर्धारित सीमा वा भाग। कुत, मोहीले जग्गा धनीलाई कबुल अनुसार बुझाउनु पर्ने निश्चित अन्न। खण्डवृष्टि, खास भूभागमा मात्र परेको पानी। चाहार, चौथो दर्जाको जग्गा। 10 गजा, दुई देशको सिमाना छुट्याउने र दुवै देशको अधिकार नहुने क्षेत्र। चिकित्सा क्षेत्रका प्राविधिक शब्दहरू जस्तै प्रत्यारोपण, शरीरको अङ्ग सार्ने काम। प्रशोधन, कुनै वस्तुमा भएको विकार हटाई शुद्ध पार्ने काम। महामारी, संक्रामक रोगको फैलावट। रक्तचाप, मुटुबाट शरीरमा चल्ने रगतको गति। शल्य चिकित्सा, चिरफारद्वारा गर्ने उपचार। संक्रामक रोग व्याधि आदिले फैलने वा सर्ने वा सरुवा हुने काम।
नेपाली व्याकरण अन्तर्गत आजको भिडियोमा पारिभाषिक वा प्राविधिक शब्दको पाठ पढिसकेपछि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानल गुरुजीयसलाई सब्स्क्राइब, लाइक, कमेन्ट र आफ्नो प्रतिक्रिया जस्ताको तस्तै राख्न नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।